हेलो नमस्ते सेवानी, तपाईँलाई स्वागत छ मेरो सर्जल ब्लगमा। र आज चाहिँ हो हाम्रो साकेला पर्व र आज चाहिँ नानीको बर्थडे पनि हो। र म चाहिँ एकदमै ढिलो भइसकेको छु, नानाहरू सबै जानुभयो, नानीलाई पनि पठाइदिएँ, हस्बेन्ड पनि जानुभयो र अब चाहिँ म जाँदैछु। र मैले चाहिँ ब्लग चाहिँ अहिले स्टार्ट गर्दैछु अनि डाइरेक्ट तपाईँलाई माथि पुगेर देखाउँछु, किनभने एकदमै ढिलो भइसकेको छ आज चाहिँ। र आजको ब्लगमा प्लिज मेरो छोरीलाई बर्थडे विस पनि गरिदिनुहोस् होला। यता चाहिँ पूजाको तयारी गर्नुहुँदैछ भाइले। र अहिले चाहिँ हामी आइसकेको छु र अलिअलि देखाउँदैछु तपाईँलाई। र हस्बेन्डले चाहिँ पर झन्डा लगाउनु हुँदैछ। औ हेलो गरिदियो। औ चाहिँ निनीहरूले टपोरा कस्नु हुँदैछ।
जुगाउँछ नानी यहाँ त।
प्रसाद चढाउनुको लागि काम हुँदैछ। म चाहिँ तपाईँहरूलाई माथि लिएर जाँदैछु र तपाईँहरूले सोच्नु हुँदैछ होला हामीले गरगहना लगाएको छैन भनेर, किनभने चाहिँ अहिले माङ्पाले फुकिदिनुहुन्छ अरे गहनामा, अनि त्यसपछि हामी सबले गहना लगाउने। अहिले चाहिँ कसैले पनि गहना लगाएको छैन, माङ्पाले फुकिदिनुहुन्छ तब मात्रै लगाउने। खाना पकाउनु ए के भन्छ अरे, प्रसाद पकाउनु हुँदैछ। के के पकाउँदैछ अरे भाइ त्यसमा? कालो दाल र भात पकाउनु हुँदैछ यसमा चाहिँ। यता चाहिँ हामीहरूले कटिङहरू गर्दैछौँ, प्याजहरू, टमाटरहरू, यता काला नाना उहाँ चाहिँ सुनिलले खाना बनाउनु हुँदैछ र यता दादाले नै सघाइदिनु हुँदैछ खाना बनाउनेमा।
हेलो हाई सेवानी भन्नु।
ए हो है, आज त सेवानी, आज चाहिँ पक्का सेवानी।
हौ चाहिँ
चियापत्ती हो, चिया
र मुनि चाहिँ टपला गाँस्नु हुँदैछ। र मेरो हस्बेन्डले चाहिँ क्यामराम्यान बन्नुभएको छ अहिले चाहिँ। लगाउनु भएन।
हौ।
हुचिङ्दैन।
आउनु पाऊँ है। र सम्पूर्ण साङमाकोहरू लागि परेर ल उयस गर्नु पाऊँ। र हाम्रो राई पामाहरूमा आठ बादाना
उइलाई गर्नु।
त्यो नयाँ।
एउटा चाहिँ उसलाई भाइलाई लगाइदिनु, भाइलाई, सन्दीपलाई।
मलाई होइन, ठिकै छ।
पहिला ल टिका लाउनु।
नानी आऊ, तिमी पनि लगाऊ।
मलाई पनि लगाइदिनु त, बाहिर जाँदा।
लु, यता हेर्दै लगाइदेऊ।
जस्तो देखेँ नि हौ। जयन्ती दादा जस्तो देखेँ कि।
यता चाहिँ ब्याच लगाइदिनु हुँदैछ। तिमी नि लगाउँछौ? नाना लगाइदिन्छु ल पहिला। हुन्छ।
धुप जलाउनुहरू सबैलाई बोलाउनु, सिल्लीकोहरू सबै बोलाउनु त।
यो हो, त्यो मेरो झोला।
योहरू पनि चढाउनु न त, यो झोला निकालिदिनु न।
र यता चाहिँ नानीहरूले ब्याच लगाउनु हुँदैछ। नाइयो लगायो, नानाले लगाइदिनु भयो।
एकै ठाउँ हाल न, एउटै झोलामा हाल।
खै देखाउ त, ब्याच लगायो?
एउटै झोलामा हालिराख।
खै यता नानाले लगाउनु भयो, अश्विना नानाले। र यता चाहिँ हाम्रो गरगहनाहरू राख्नु भएको छ।
यहाँनिर उयो गरेको छैन नि
हामी लगाउँछौँ।
लु नानी, राम्ररी पूजा गर। मजाले सम्झ।
मजाले सम्झ न, आँखा खोलेर सम्झिन्छ क्या हो, आँखा चिम गरेर।
आँखा चिम गर नानी।
भान्जी, अलिक यता आऊ, अलिक यता आऊ, अलिक यता आऊ, धुवा भेट्दैन, धुवाले लाग्दैन, अलिक यता आऊ।
देऊ, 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 देऊ नानी, दिवांशी देऊ। अहिले यिनीहरूले।
जिउ गर यहाँ।
लु जिउ गर नानी।
लु, अब सबले बाल्दा हुन्छ, त्यो धुप छ होइन यहाँ।
र अहिले चाहिँ हामीले पूजा गरिसके। बहिनीले चाहिँ मेरो भिडियो बनाइदिनु हुँदै थियो। सबै आउनुभयो पूजा गर्नु। लु नाइरा उतै बस्दै गर, यता भित्र पूजा गरेर यता अगरबत्ती घुमाउने चाहिँ यता हो। भाइ चाहिँ
भाउजू, अस्ति आएको थिएँ म तल घर हो, खबर छोडिराखेको थिएँ भेनाहरूलाई।
यो चाहिँ जलाइरहनु पर्छ।
यो अब उयो हाल्नु पऱ्यो नि, उयो पहिला।
यता पनि लगाइदिनु, उ दादालाई पनि लगाइदिनु।
कसलाई?
यता भाउजूहरूलाई, यता दादाहरूलाई। उहाँ दामी लाग्छ, उहाँ धुप्पीमा हान त तल। अस्ति हामीले हानेको दामी छ त। धुप्पीमा हान न, धुप्पीमा तल। अलिक तल जाऊ न। त्यहाँबाट हराइदिनु छेउमा गएर हान।
अहिले चाहिँ पूजा भइसकेको छ र सबैलाई टिका लगाइदिनु हुँदैछ। माङपाले पूजा गरिदिनु भयो। अब चाहिँ हामी नानीलाई गरगहनाहरू लगाइदिन्छौँ, हामी पनि लगाउँछौँ। र अब चाहिँ हामीले नानीहरूलाई गहना लगाइसकेको छौँ। सेवानी। र अहिले चाहिँ हामीले गरगहना लगाइसकेको छु र आज चाहिँ नाइराको बर्थडे पनि हो। प्लिज तपाईँहरूले विस गरिदिनुहोस् होला मेरो छोरीलाई र आशीर्वाद दिनुहोस् होला तपाईँहरूको। सेवानी भनिदिनु नि, सेवानी।
हेर्न बहिनी, सक्दैन। ए।
लु, समर्थ बहिनी।
लु, लु, नाइ, निहारमा, निहाङमा कि
जाऊ, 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 जाऊ। ऊ बाबु, पक्र त उसलाई।
ऊ हेर, नाचेको हेर, ऊ। हो। लु, नाच, नाच, नाच। दुईजना पनि नाच लु। ए साला। दामी, दामी, त्यो खै अर्को बहिनी नाचेको छैन त अन्त।
म त दुईजना, म पनि मुनि घोन्डाकोलाई मात्रै दिएको नि त, मुनिकोलाई मात्रै दिएको नि त।
प्रसाद। ठिकै छ। हजुर, होइन।
ए, हुन्छ, हुन्छ।
निकाल्नु न अझै।
ए, हाम्रै गाउँमा हो।
हुन्छ।
गोरेको बारीतिर त होइन होला?
होइन, हाम्रो अगाडि नै, अगाडि नै हो।
मलाई बोलाउनु। Welcome. अहिले डान्स गर्नुपर्छ नि सबै। हजुर। नाइराले बर्थडे गिफ्ट पाउँदैछ कि? हजुर।
मेरो हर नसा नसामा एलम्बरको रगत छ भनेर।
यता सबले पाउनुभयो, बर्थडेको चक्लेट। बर्थडेको चक्लेट। हजुर। बर्थडेको चक्लेट। बर्थडे गर्ल तल। खाऊ न, खान्न भन्छ, खाऊ न बहिनीको बर्थडेको।
मेरो नसा नसामा एलम्बरको रगत छ। अरे भाका बोलीमा मुन्धुनी लय छ। अरे भाका बोलीमा मुन्धु। मेरो नसा नसामा एलम्बरको रगत छ। अरे भाका बोलीमा मुन्धुनी लय छ। अरे भाका बोलीमा मुन्धुनी लय छ।
Thank you भन न।
Thank you भन्नुभयो। लु, फुपालाई जुवा।
Thank you भन।
यता जुवा, यता जुवा।
Thank के हो भन? आलङ्गे।
पहिले पकाउनु त।
आऊ बेटा। केक। हेलो, हाम्रो बहिनी आइपुग्यो। साडी, राई साडी त लगाएको, राई ड्रेस। अर्को ल हान्दैछु ल। जिउ गर बेटा। दुईटा थापा, thank you भन्नु।
सकेन होला नि त त्यो। फेरि।
हुन्छ, खानु न।
सारिकाको बुहारी पो रहेछ त है तिमी?
हजुर, कान्छी।
बुहारी।
हजुर, कान्छी।
चन्दना बुहारी। ए,
हजुर। यता सुन न, तपाईँले के खानुभयो? अँ, खान्छु। खाना चाहिँ स्टार्ट भइसकेको छ तपाईँको। यता चाहिँ आलुदम छ, यता चाहिँ चटनी। हजुर, हाँ? पानी हुन्छ, अहिले तातिँदैछ र यता चाहिँ खाना। र तपाईँको खाना चाहिँ स्टार्ट भइसकेको छ, जाँदैछु। फेरि अहिले अलिअलि हुँदै गर्छ। यता खाना है तपाईँलाई? ए, हुन्छ। लिएर आउनुहुँदैछ, लिएर आउनुहुँदैछ। हजुर, फेरि एउटा सक्नुहुन्छ? हुन्छ। खाना स्टार्ट भइसकेको छ यता चाहिँ। ल, चम्ची। हुन्छ, लगाइदिनु। हाम्रो बहिनी चाहिँ यता छ। केक खायो नव्या? ए, राम्रै भएछ त। सृष्टि, खाना खाइसक्यो। जङ्गलमै खाने हो नि त है। नानीलाई खाना त दिँदैछु मैले चाहिँ। यता माङ्खिम भएर चाहिँ मार्केट गर्दैन, त्यस कारण मासुहरू बनाउँदैन, भेज बनाएको छ। आइज नाना, हामीलाई नि पानी दिनुहोस् न। पानी। ए, लु खाएर देखाइदेऊ सबलाई, सबले भन्नुहोस् न। पिरो छ आलु, आलु एउटा आलु हालिदेऊ त बहिनी। खान्न नि त यसले, अन्त नमाग्नु। लु बसेर खाएर देखाइदेऊ सबलाई। मेरो छोरीले बर्थडे गर्ले अब। बसेर खाऊ न, थचक्क बस्नु न मजाले। यसरी खानु। हाल न डल्ले, भाँचिन्छ, हाल डल्ले। हाम्रो भान्जीहरूले चाहिँ पानी दिनुहुँदैछ। र अब चाहिँ म पनि खाना खानु लागेको र सबले खाना खानु हुँदैछ। नाना, हेर्नुहोस् यता। हाई। खाना खानु हुँदैछ सबले, आइज नाना।
लु यता हेर्देऊ सृष्टि, यता हेर्नुहोस् नाना, खाना खाँदैछु भन्नुहोस्। र अब चाहिँ म खान्छु खाना। तर यो हटाउनु पर्ने रहेछ। हजुर।
लु लु आम्मामा लु ल लु सबैले खाँदैछ यहाँ चाहिँ।
अब चाहिँ हामी खाने खाना।
खानेले यता हेर्दै गरौँ है। लु लु बाई बाई। यतातिरको लु बहिनी बहिनी नानी बाई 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 बाई।
लु खाना खाएको अब हामी।
लु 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 खाँदैछौँ। लु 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 यता महेन्द्र दा लु यता लु है सबैले हेरौँ।
मिठो बनाउनु भयो।
के के खानुभयो?
आयो आयो, जाऊ खेल जाऊ।
लु लु हजुर सबै पानी धाराहरू पनि खिच्छु नि म। आमाम कहाँ हो यस्तो हेर दुःख गरेर पानी धाराहरू छ यस्तो जङ्गलमा खाँदैछ। लु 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 बहिनी यता आउन, लु आउन, कस्तो दामी देख्दो रहेछ बहिनीलाई। लु आमामा लु के राम्रो दिएको। लु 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 नानीहरू है त्यही त
राम्रो नानीहरू सानोमा चाहिँ सबै पाउँछ है, त्यो मुखमा चाहिँ नखाउ न।
त्यही त। अँ लु राई बनाएछ त है, दामी दामी। लु
Thank you भन्देऊ,
बोल्दैन रहेछ नि त, अरू नचल्ने रहेछ नि त।
के राम्रो राम्रो हेर
यताकै हेर्छौँ ल। लु है भाँडाहरू चाहिँ मोलेर थन्काउनु पर्छ, गाँठी डल्लै छ, कम त छैन है मोल्नु पर्ने पनि। ल है मोल्दै गरौँ है। आधा दुई खाइसक्यो भने चाहिँ हाम्रो छना चाहिँ बोल्दैछ, ऊ छना उठ्यो। मोल्छ है,
मोल्छ है।
मोल्छ न। ल ल
हुन्छ, thank you दादा।
Thank you. आमा भइ त खराब छ है।
लु यता हेरिदिनुहोस्। र भर्खर चाहिँ दादाले सम्हालिदिनु भएको क्यामेरा।
नानीहरू के को गरेको देखाउँछ नानीहरू।
र अब चाहिँ एकछिनपछि खाना खाएर भेट्छु तपाईँहरूलाई फेरि पनि।
आज सम्पूर्ण साङमा सिल्ली टोलीबाट जुन चाहिँ हामीले एउटा पूजा आयोजना गरेको थियौँ है, एकदमै सफलीभूत भयो है। यसमा हामी मात्रै सिल्ली टोलीको मात्रै भएर पनि नहुनेले गर्दा हामीले यहाँ हाम्रो बुबुहरू भयो, यहाँ हाम्रो सोमकुमार बुबुहरू, उहाँहरूले त झन् पहिल्यै दिन सहयोग गरेको छ, हाम्रो जितेनहरू भयो है। यो समृद्धिले हामीलाई धेरै धेरै कुरोमा हामीलाई सहयोग पुऱ्याउनु जान्छ। त्यसै गर्दा बर्थडे बर्थडे उहाँहरूलाई पनि आनन्दले है धन्यवाद। र आउँदो दिनमा अझ योभन्दा अझ माथिल्लो स्तरमा हामीले सोचेको छौँ र हाम्रो सिल्ली टोलीको तर्फबाट यहाँ हाम्रो भाउजूहरू छ, हाम्रो बुबुहरू छ। आउँदो दिनमा यसरी अझै राम्रोसँगले साङमाकै हितमा यसरी फेरि हामी यो उँधौली उँभौली यो हाम्रो पुर्खाहरूलाई स्मरण गर्ने जुन चाहिँ पितृ पूजाहरू हुन्छ यस्तो गर्नु पाऊँ। र हामीले यस कार्यक्रम गर्नुको लागि हाम्रै धर्मगुरु माङ्पालाई यसरी निम्त्याएको थियौँ। धर्मगुरु पनि आफ्नो पाउ कष्ट गरिकन आइकन हाम्रो सम्पूर्ण साङमाको हितको लागि आज पूजा अर्चना गरे। हामीलाई समयले पनि साथ दियो, यो वेदरहरूले पनि साथ दियो है। हामीले एकदमै राम्रोसँगले हाम्रो साङमाको हितको पूजा गर्न सकेको छौँ। आउँदो दिनमा पनि तपाईँहरूको ठुलो यस्तो हामीलाई आवश्यकता पर्न जान्छ र तपाईँहरू यसरी पछाडि नहटिदिनुहोस्।
माथिबाट गर्नु पर्छ नि यता चाहिँ यता।
यो हाम्रो सम्पूर्ण राईहरूको एउटा आशीर्वाद पनि दियोस् र हामीले गरेको काम फत्ते भएर जाओस् र हाम्रो राईहरूको सदा सर्वदा उच्च स्थानमै एउटा जग्गा बनिएर जाओस् भन्दै एउटा हामी त त्यस्तो त कुनै उयस गर्नु सक्दैनौँ, तैपनि हामीले यो एउटा शिर उठाउने साइचोङमा गर्ने काम गरेको छौँ। र हाम्रो माङ्पालाई पनि सम्पूर्ण यहाँ भएको जति पनि राईहरू छौँ है, थुमथुमको किराहरू बसेको छौँ, हाम्रो लुङलुङ्गानीले आशीर्वाद दिएर अझै माथिल्लो स्तरमा लैजाओस्। हामीलाई पनि सम्पूर्ण राईहरूको लुङलुङ्गानीले आशीर्वाद दिएर योभन्दा अझै ठुलो ठुलो हामीले पाठ पूजा गर्नु सकौँ भन्दै उहाँहरूलाई हामीले यो एउटा शिर उठाउने काम गरेको छौँ। तैपनि यो त कुनै एउटा उयस त होइन, र पनि सयौँ गुणले भरेको यो सगुन राखेको छौँ। यसलाई हामीले माङ्पा र उहाँको केन्सिरीहरूलाई उहाँहरूको पनि सदा सर्वदा उच्च स्तरमै जग्गा होस् भन्ने हेतुले आज मन्दिरको प्राङ्गणमा हामीले यसरी शिर उठाउने काम गरेको छौँ। र आउँदो दिनमा पनि हामीलाई धेर थोक माङ्पाको जरुरत पर्न जान्छ। त्यसले गर्दाखेरि माङपाबाट धेरै हामीले सहयोग पुर्याउनु छ है। त्यसले गर्दा आउँदो दिनमा ठुलो यो हामीले पाठ पूजाको अपेक्षा गर्दै आजको यो शिर उठाउने काम गरेको छौँ र हामी सम्पूर्ण राईहरूलाई आशीर्वाद दिँदै आउँदो दिनको पूजालाई पनि फत्ते होस् भन्ने एउटा सङ्कल्प गर्दै आजको कार्यक्रमलाई हामी यहीँ नै स्थगित राख्दछौँ, होइन? र माङपाबाट पनि दुई शब्द राखिदिनुहोस् र हाम्रो सम्पूर्ण राईहरूलाई फलिफाप भएर जाओस् भन्ने एउटा हाम्रो, होइन, कामना छ।
लै झारा किरावा छाची दक्ष बुवा वारुङ वातुङ लै माङ खिम खिम्दा सामखा लोखा आन बान आन लावादा ओ दिमुमा साया चोङ्ने रङ्गी चोङ्ने हिरी चोङ्ने साया बुङ चोङ्दा चेरेरे दाकिना ओदा खानानिन ओको बेथे बुङ ओको दिवामा खावामा राचाकी ओको दिमुमा हो सुबिमा हो माबिमा हो खुबिमा हो आम्नो रतपाला सेवा मोसा खानुलो खानानिन पारो केन माङमा निना माङोदा ताया छाची सामखा दाओदा आम्नो साङमा शाखा सिल्ली टोली इङ्ने ओदा खानानिन ओको नाना सिम्मा बाङा छना दक्ष बुवा आनको रुमे तामी आनको वरुङ वातुङ झारा थुम थुम्दा झारा किरावाची रावा रावा पाचा पाचाची साया चोङ्ने साया बुङ चोङ्ने रङ्गी बुङ चोङ्ने साया खानुलो खानानिन ओको निनामा हेन्कामा सुम्निमा पारोहाङ आनकाना रतपाला खुतपाला सेवा मोसा खानानिन ताका ताङची बान लावादा ओदा खानानिन ओको पारो केना निनामाङ ओको दिमुमा ताका ताङची बान लावादा ओदा आम्नो नाना सिमा छावा लावादा ओदा पोख्मी लावा खाङमा लावा सुबी लावा देप्मा लावा आम्नो खानानिन आनकाना ओको राममाङ भेल्ली आछाङमा दाकिना ओदा आम्नो क्षेत्रीय समिति आनको KKRS वाचा छाची दाओदा साङमा शाखा वाचा नाम हाङची बान लावादा माङमा बिन रोइन पोहाङ दक्ष बुवा गाँजियाङ सालाङ सुमको साया चोङबुङ ओको चोम्बोलोङ छुनछुली धिनारा किनारा साया राचाकी बान लावादा साया सोलो लो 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 लो। दिमखाङ खानानिन आनकाना पारोहा खुन्सिदा खुन्दिमा हो तुन्दुपा हुन्दा पोख्दा आम्नो लावा सेने सेने मोसा आम्नो। र अब यसरी सधैँ वर्ष झैँ हामीले यो वर्ष पनि हाम्रो उँभौली वैशाखे माङ यो छिरिनाम र यो साकेवा धिरिनामलाई एकदम छिरिनाम नामखा एकदमै राम्रोसँगले हाम्रो माङ अब सामखा लोखालाई मान मनितो गर्नु सक्यौँ। र हाम्रो साङमा शाखाको सिल्ली टोलीद्वारा गरेको आजको यो उँभौली पर्व र एकदमै वनस्पति जगत प्रकृति जगतको देवी देवा देउरानी नाग नागिनी सिमे भूमि आज महारानी मैदानी आमा सुम्निमा पापा पारोहाङ आज साँच्ची राखी। यसरी सामखा लोखा हामी चुला माना चुला ढुङ्गा मान्ने जाति, हामी परम पूर्वकालदेखि हाम्रो पिता पुर्खाहरूलाई मान्ने, हामी आमा बाउ हाम्रो दिवा माङ मान्ने जाति। र आज हामीले गरेको साकेवा यो नामगा चाहिँ एकदमै सफल भयो भनेर चाहिँ हामी अब घोषणा पनि गर्छौँ। र हामी त प्रायः जस्तो यारी छाम नै है, यारी छाममै नै हामी त्यसलाई नै विश्वास गर्छौँ। र अब यसमै नै हाम्रो अटल छ विश्वास चाहिँ र यारी कार्तामै, होइन? र हाम्रो सामखा चुला माना पनि एकदमै सचेरै बसेको छ। र सम्पूर्ण हाम्रो सिली टोली र थुमथुमबाट आउनुभएको हाम्रो दिवा दिमा देवा देमा बाङा छाना बुवा बुसुनीमा दक्ष बुवा नाना सिममा झारा किरावाहरूलाई चाहिँ बद्दे बद्दे आलाङ।
यो खाता ल। यो वेस्ट
तिमीलाई पनि।
लु जानुस् ल, जानुस् ल, बाई बाई, बाई बाई। पर चाहिँ नानाहरू जानुभयो, यता चाहिँ। र अब चाहिँ हामी यता जाँदैछु घर। र आजको भ्लग चाहिँ यति नै थियो। र आजको भ्लग तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोस्। र भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनुहोस्। र मेरो भ्लग हेर्नुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आराङ्गे बाई बाई गरिदिनु न।
आलाङ्गे बाई बाई।